तपाईँ कुन ठाउँबाट भयो?
म इराकबाट।
ए अहिले अँध्यारो हो त्यहाँ?
हजुर, अँध्यारो छ के, बत्ती गयो।
कति बज्यो सर त्यहाँ अहिले?
अहिले त 10 बज्यो नि बिहानको, यहाँ बत्ती गएर हो क्या।
ए लु, अब यहाँनिर आज बिहानदेखि होइन,
आयो, बत्ती आयो। हजुर।
आज बिहानदेखि चाहिँ यहाँनिर एकदमै भिराम भिड छ जग्गा किन्नेहरूको होइन। अघि धेरैजना चाहिँ यहाँबाट हेरेर गइसके, सबैले बैना बट्टा गरिसके।
हजुर हजुर।
अहिले पनि पर जग्गा किन्नेहरू नै हुनुहुन्छ, पर देख्नुभयो नि,
हजुर हजुर।
देख्दै हुनुहुन्छ?
हजुर, देखेछ।
उहाँहरू पनि जग्गा किन्नै आएको हो। अनि हामी पनि विशेष काम थियो अझ यहाँनिर, उहाँहरूले नै अब लानु पर्यो फिल्डमा भनिसकेपछि हामी आयौँ होइन। अनि हजुरले पनि लिने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यहाँनिर हेर्नुहोस्, यहाँ टुक्राहरू यस्तो छ। यो चाहिँ तर बिक्री भइसकेको है, यो देख्नुभयो नि,
यो कर्नरको।
यो बिक्री भइसक्यो। पल्लो पनि बिक्री भइसक्यो। ठुलो छ यहाँ एरिया, एकदमै ठुलो छ। यहाँ भर्खर यो बन्दैछ यहाँनिर। यहाँनिर हेर्नुहोस् न, यहाँनिर मिसिनहरू छ, यहाँ बन्दैछ के यहाँनिर। यो चाहिँ कस्तो भने कसैले किला मात्रै गाड्छन् नि त प्लानिङमा, यो चाहिँ किला गाडेको छैन।
हजुर हजुर। हजुर हजुर।
हेर्नुहोस् यहाँनिर, यो किला गाडेको छैन, यो यसरी वाल हालेको छ क्या यहाँनिर। त्यो वाल किन हालेको भन्नाले पछि चिनियोस्, पछि चिनियोस्, लफडा नहोस्, आफ्नो जग्गा चिनिहालिन्छ क्या वाल हालिसकेपछि होइन।
हजुर हजुर। त्यो जति किन्ने लफडा नहोस् भनेर। हजुर हजुर, सुरक्षित हुन्छ।
अब हजुर सुरक्षित हुन्छ। अब वाल हालेन भने अब त्यो किला नाथु त हो, त्यो किला त अब भोलि खुस्किनु सक्छ, लड्नु सक्छ, उखाल्नु सक्छ होइन।
हालिदिनु सक्छ।
अब भने जस्तो अब अमेनीहरू समयमा टाइममा अब ल्याउनको लागि गाह्रो हुन्छ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो चित्र सरलाई हामीले त्यस्तो नगर्नु, लु एकैचोटि यस्तो चाहिँ बनायो भने एकदम ओरिजिनल हुन्छ, आफ्नो जग्गा चिनिहाल्छन् मान्छेले भनेर चाहिँ हामीले यस्तो गर्न लागेको सर।
हजुर
यस्तो
हजुर।
एकदमै यस्तो यहाँनिर चाहिँ यो चाहिँ गइसकेको छ, यता छ, यता सबै छ, अझै छ, यतातिर बनाउनु बाँकी नै छ। यहाँनिर यहाँ यस्तो वालहरू हाल्नु नै बाँकी छ। अनि यो चाहिँ हजुरको नेपाल घर चाहिँ कहाँ पो भन्नुभयो?
यो दाङ हो हजुर मेरो घर।
ए टाढो रहेछ त नि दाङबाट। अनि यहाँ अनि मोरङमा किन्नुहुन्छ त नि?
हजुर भन्नुहोस् सर।
दाङबाट त नि टाढो भयो त सर, यो गौडा त ए यो के अरे मोरङ त टाढो भयो त नि।
नै मेरो फ्यामिलीहरूलाई हो उतै किन्नलाई।
दाङ भन्नु भएन तपाईँको?
हजुर दाङ हो, म उतै एकचोटि यसो यतातिर पनि हेरौँ भनेर लिनु पर्यो नि।
ए तपाईँको फ्यामिली चाहिँ अहिले कहाँ हुनुहुन्छ, परिवार चाहिँ?
कुवेततिर।
ए कुवेततिर हुनुहुन्छ भनेपछि हुन्छ, तपाईँको विचार हो। अब लिनुहुन्छ भने तपाईँ विदेशमै भए पनि तपाईँको नाममा पास हुन्छ, तर आफ्नो मान्छे चाहिँ हुनु पर्यो यहाँ तपाईँको।
हजुर हजुर।
तपाईँले यसो गर्दा हुन्छ, तपाईँले अब एक डेढ लाख कति सक्नुहुन्छ त्यो टोकन गरिराख्नुभयो भने मतलब त्यसबाटै तपाईँको धनिपुर्जा तपाईँको नाममा हुन्छ, ब्याङ्कमा हुन्छ सबै है।
हजुर हजुर।
अनि तपाईँले किस्ता किस्ता तिर्दाखेरि हुन्छ,
प्रत्येक महिनामा किस्ता तिर्दा मिल्छ?
मिल्छ मिल्छ, महिनै पछि मिल्छ।
त्यसो महिनै हाल्नुपर्छ क्या।
हजुर तपाईँले अहिले चाहिँ 1 लाख रुपियाँ चाहिँ दिएर अनि तपाईँको आफ्नो मान्छे पठाउनु पर्यो यहाँनिर,
हजुर हजुर।
अनि तपाईँको नाममा एकैचोटि जान्छ धनिपुर्जा।
यो घरदेखि यता त्यो अहिले कुन कुन गएको भन्नुभएको, गएकोदेखि अलिक साइडमा यता देखाउनुहोस् त, गएको गइसकेको घरदेखि यता
गएको यिनीहरू गएको सर, यो गइसक्यो, यो गइसक्यो,
यो बोर्डर लगाइसक्यो गइसकेको।
गइसकेको, यो गइसक्यो, यो गएको छैन sir.
हजुर।
Hello sir, hello sir, hello sir, यो गएको छैन नि यो जग्गा, यो बिक्री भइसक्यो। यो लाइनको कहाँसम्म बिक्री भइसक्यो? हजुर ए यो तलको सकिसकेछ सर, यताको सकिसक्यो सबै। त्यो पनि लेफ्ट साइडको पनि यताको चाहिँ गइसक्यो, फेरि यो पनि गइसक्यो, फेरि लेफ्ट साइडको पनि यता गइसक्यो, यो पिस गइसक्यो एउटा,
यता अलि यो कर्नरमा छैन यसको।
यो कर्नरको गइसक्यो सर, यो गइसक्यो।
यता अन्त साइडमा कर्नर छैन त्यसैको?
यसको कर्नर छैन यहाँ। नगएको भनेको अब यहाँ छ, नगएको जग्गा भनेको अब नगएको जग्गा भनेको यो छ, नगएको जग्गा यो छ, यो छ नगएको जग्गा।
कहाँ ए बिचमा पर्छ?
बिचमा पर्छ, बिचमा।
कति त गरी बिचमा छ यो? दुई तिनटाको?
एउटा दुईटा, दुईटाको पछि।
अँ, तिनटामा होइन?
एकछिन एकछिन, हजुर एकछिन ल म सोध्छु। हेलो सर, यो अगाडिको गएको होइन, यो सेकेन्डको? ए छैन, यो अगाडिको एक ठाउँ एउटा मात्रै गएको रहेछ, यता सेकेन्डको गएको रहेन रहेछ।
सेकेन्डको छ?
हजुर सेकेन्डको छ।
त्यो सेकेन्डको कति छ त्यहाँ सेकेन्डकोमा?
यो सेकेन्डको कति दूर छ sir? Hello sir, hello sir, hello, उहाँलाई बोलाउनु न एकजनालाई यार। यो कति दूर छ यो? 10.5 दूर रहेछ सर यो।
10.5 धुर।
ल यहाँ हाम्रो एकछिन एकछिन सर, ल हाम्रो यहाँनिर, हजुर
कति कति छ? 7 आना? कति आना पऱ्यो? कति आना बस्यो?
एकछिन है, म यहाँनिर हाम्रो सर आइपुग्नु भयो, हाम्रो ओनर भनौँ न यो जग्गाको प्लानिङको मेन मान्छे आइपुग्नु भयो।
हजुर हजुर हजुर।
उहाँसँग कुरा गरौँ ल, उहाँसँग अलिकति म तपाईँ हुँदै लिन्छु।
ल हजुर।
सर आउनुहोस् न तपाईँ, यहाँनिर उताबाट हो कि या विदेशबाट हो कि, यहाँ आउनुहोस् त तपाईँ पहिला। यहाँ अलिकति मलाई थाहा भएन कि यो जग्गाको, यतापट्टिको सबै गइसक्यो होइन?
गइसक्यो नि त, हिजो मैले गयो भने
ऊ त पल्लो गएको छैन नि, पल्लो कि गयो पल्लो पनि?
सबै
अब यो एउटा गयो होइन, यो बाँकी छ।
यिनीहरू बाइक किन्छ।
यो यसको बारेमा यहाँ सरलाई भनिदिनुहोस् ल, यो चाहिँ कति दूर छ भन्नुहोस्।
हो, यो 8.5 धुर, 8.5 धुर, 9 धुर, 10 धुर।
यो चाहिँ ठ्याक्कै यो
हजुर, 8.5 धुर हो।
यो सेकेन्ड 8.5 धुर हो?
8.5 दूर,
सेकेन्ड 8.5 धुर हो
हजुर हजुर,
यो चाहिँ कसरी हो भनेर सोधिदिनुहोस्।
यो?
यो हजुरलाई 90 पऱ्यो, 90 पऱ्यो, 80-85सम्मले आयो हजुरलाई।
80 50 90को 80 85सम्म आयो अरे।
आयो। अब तपाईँको 75 भनेको यो पारी हो उतापट्टि होइन।
हजुर।
75 भनेको पारी पनि छ, 75को पनि छ सर। फेरि
नै यो मलाई लागेकै सेकेन्डमा हेर्न मन लाग्यो क्या सेकेन्डको।
यही मन परेको अरे मलाई।
यही लिनु नि त, भइहाल्यो त।
यो लिनुहोस्। यसमा कति अहिले टोकन चाहिँ कतिमा पास हुन्छ यो यसको अहिले यो जग्गाको चाहिँ कति?
हजुर, यस्तो छ तपाईँको अहिले बैना गर्दा पनि भयो, अहिले नै गरेर किस्ता गर्दा पनि भयो, हजुरले के चाहनुहुन्छ भन्ने कुरा हो।
तपाईँले के चाहनुहुन्छ त्यही हुन्छ। अब यो हेर्नुहोस् है, उहाँ त्यस्तो मान्छे होइन, किनकि यो मिडियामा आइसकेको कुरा हो होइन। अनि यहाँ कसै चाहिँ यहाँनिरले चाहिँ यहाँ के अरे थर्ड पर्सन मान्छेहरू दलालहरू पसेको छैन, किनकि जग्गा ओनरै उहाँै हो, हामी मिडियाकर्मी हो, ढुक्कले लिँदा हुन्छ, हामी मिडियाकर्मी पनि जिम्मा छौँ यसमा सर है।
हजुर
तपाईँले सोच्नुहुन्छ होला यो मिडियाले चाहिँ पर्सेन्टेजमा काम गर्छ भनेर सोच्नुहुन्छ, त्यो 100मा 1% पनि नसोच्नु त्यो।
हजुर। नै त्यो होइन, हामी चिनेको छैन, पहिल्यैदेखि चिनेको छ, त्यही भएर त कन्ट्याक्ट गरेको हजुर।
हजुर हो, एउटा हाम्रो विश्वासले नै गर्नुभएको नि त तपाईँले।
नत्र कहाँ कन्ट्याक्ट गर्थ्यो।
लु यो तपाईँको त्यही हो, तपाईँले अब 1-1.5 लाख रुपियाँ 1-1.5 लाख रुपियाँ दिनुभयो भने तपाईँको नाममा पास हुन्छ।
8.5 यो 8.5 धुरको लागि मैले कन्ट्याक्ट गर्नु पर्यो भने हो।
हजुर हजुर, के गर्नुहुन्छ लु भन्नुहोस्। यहाँनिर अहिले धेरै मान्छेहरू यहाँनिर बिहानदेखि आइराख्नु भएको छ हो, यहाँ हेर्नुहोस् यहाँनिर बिहानदेखि।
यो 8.5 धुर, 8.5 धुर यो सेकेन्ड छ नि, सेकेन्डको 8.5 धुर।
यो ठ्याक्कै तपाईँले लिनुहुन्छ भने हामी यहाँनिर यो चाहिँ नगर्नु होला, नबेच्नु होला भनेर अहिले नै हामी उहाँलाई चाहिँ भनिरहेको छौँ र टोकन गरिहाल राख्नु होला तपाईँको पैसा।
कति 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 भयो यसको 8.5 धुरको कति भयो अहिले रेट?
एकछिन है, उहाँ व्यस्त हुनुहुन्छ। यसको सर यहाँ सुन्नुहोस् त,
उता पनि गइसकेको छ। हजुर हजुर, नमस्कार हजुर। हजुर
हजुर भन्नु सर।
हजुर हजुर,
यसको कति 8.5 धुरको कति भयो सर? यसको टोटल हिसाब गर्नु त 85ले गर्नु, 90ले भन्ने हुन्थ्यो, 85ले चाहिँ उहाँले दिनुहुने अरे।
यसो गर्नु 85। हजुर।
गर्नुहोस् त, उहाँले मन पर्यो रुझायो भने अब उहाँको विचार हो, यदि रुझाउनु भयो भने यो जग्गा उहाँको नाममा राखिदिनु पर्यो। उहाँ विदेशमा हुनुहुन्छ, उहाँ मन्थली किस्ता तिर्नुहुन्छ होइन।
7,65,000।
7,65,000 मात्रै सर। ल
ल म यसलाई एड गरिदिनुहोस् मलाई होइन, यो सेकेन्ड नम्बर।
एड गरिदिनु ल कन्फर्म।
हजुर कन्फर्म। म यो आउने महिनामा, यो धेरै दिन छैन, अब म पैसा पठाइदिन्छु म 1 लाख जति अहिले 1 लाख हालिदिन्छु।
ल ल 1 लाख पैसा पठाइदिनु, तपाईँको हामी यहाँ तपाईँको भोइसहरू सबै मैले रेकर्ड गरेर राखेको छु होइन।
हर महिनामा पठाइदिन्छु।
अनि तपाईँ नडराउनु, यो म मेरो च्यानलमा हाल्छु, तपाईँले पठाउने पैसा यहाँ कन्फर्म हुन्छ, यो 100%।
हजुर हजुर हजुर
यो भनेको रेकर्ड गरिसकेपछि तपाईँको पैसा पनि हराउँदैन, जग्गा पनि त्यही रहन्छ।
हजुर हजुर।
ल उहाँ हाम्रो चित्र सरलाई एकचोटि कुरा गर्नुहोस् है, त्यो जग्गा चाहिँ राखिदिनु पऱ्यो भनेर।
ल ल
ल सर, चित्र सर, त्यो सेकेन्ड जग्गा छ नि त्यो त्यहाँ पहिलो दोस्रो उहाँले लिनु पर्ने भयो यो।
हजुर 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 हुन्छ, भइहाल्छ त, हजुरले उयो गर्नु न, कन्फर्म गरिदिनु
हजुर सर, मलाई त्यो सेकेन्ड त्यो 8.5 दूर भन्नुभयो नि, त्यो मलाई कन्फर्म गरिदिनुहोस् ल।
हुन्छ, त्यही कन्फर्म गरिदियो होइन? हुन्छ ल, हस्,
हजुर, यो अब धेरै दिन छैन सेलेरी आउनलाई, सेलेरी आउने बित्तिकै म अहिले 1 लाख हालिदिन्छ।
हुन्छ हुन्छ
अनि प्रत्येक महिनै पछि म सेन्ड गर्छु पैसा, 1-1 लाख रुपियाँ।
हुन्छ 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 हुन्छ, हस् हस् हस्।
हस् सर, यति नै त्यो तपाईँको भयो।
हवस् सर, ल।
अब त्यसो भने हामी अरूलाई दिउँ न त्यो, है त सर।
हजुर। ल ल, हुन्छ सर, हुन्छ ल, ओके गरिदिनुहोस् ल।
हस् ल सर, ल ल, ओके ओके। दर्शकवृन्द, यति बेला हामी मोरङको सुन्दर हेलैचा वडा नम्बर 11 देख्दै हुनुहुन्छ। यहाँ अलिकति परतिर चाहिँ वडा कार्यालयको दृश्यहरू पनि हामी देखाउँछौँ। र आज बिहानबाट चाहिँ है जग्गा किन्नेहरूको घुइँचो यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै जग्गा किन्नेहरू चाहिँ आएर यहाँ जग्गाहरू हेरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। चित्र सर हुनुहुन्छ र आज बिहानदेखि चाहिँ धेरै यहाँनिर चाहिँ जग्गा बिक्री भइसकेको हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। किनकि जुन सस्तो जग्गामा चाहिँ र एकदम राम्रो ठाउँ चाहिँ एकदम सेवा सुविधा भएको ठाउँ भएको कारणले गर्दाखेरि आज धेरै जग्गा बिक्री भइसकेको छ। यदि तपाईँहरू पनि साउदी, कतार, दुबई, मलेसिया चाहिँ कुवेततिर हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि सम्पर्क गर्नुहोला। तपाईँहरूकै लागि यहाँनिर चाहिँ जग्गा हाम्रो चित्र सरले चाहिँ प्लानिङ गर्नुभएको छ। किनकि थोरै सेलरीमा चाहिँ काम गर्ने, विदेशमा काम गर्नुहुने सम्पूर्णको लागि चाहिँ उहाँले यो प्लानिङ गर्नुभएको हो। र प्रायः जस्तो दुबई, कतार, साउदी, मलेसिया हुनुहुने सम्पूर्णले चाहिँ यहाँनिर किन्नुभएको छ। आज बिहानदेखिको घुइँचो यत्तिकै छ जग्गा किनेको भने यहाँ धेरै जग्गा गइसकेको छ। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने, किन्नु चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला र जग्गा सिद्धिन लागिरहेछ। र हेर्नुहोस् यहाँनिर यहाँबाट चाहिँ बजार, पिच, स्कुल, कलेजदेखि लिएर वडा कार्यालय नजिकै रहेको छ। एकदमै सुविधा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी यो एउटा मौका दिन्छौँ। तपाईँहरूले पनि जग्गा किन्नु सक्नु भएको छैन भने पक्कै पनि यो ठाउँमा चाहिँ किन्नु सक्नुहुनेछ। तपाईँहरूले 1 लाख मात्रै दिनुभयो भने तपाईँको नाममा धनी पूर्जा आउनेछ र ब्याङ्कसँग कारोबार गर्नुहुनेछ र तपाईँहरूले मन्थली महिनाको 5,000 10,000 त्यसरी नै तपाईँहरूले किस्ताबन्दी तिर्दा पनि यहाँनिर किस्ताबन्दाको पनि सेवा सुविधा गर्नुभएको छ र तपाईँहरूले किन्नु सक्नुहुन्छ भन्ने हामी आश गर्छौँ। किनकि तपाईँहरूले नै किन्नु सकोस् भन्ने हामीले हेतुका साथ, धारणाका साथ हाम्रो चित्र सरसँग पनि हामीले सरसल्लाह गरिसकेपछि यहाँ चाहिँ यस्तो सस्तोमा प्लानिङ गरिरहेको हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि पैसा नहुनेले पनि जग्गा किन्न सकोस्। हाम्रो नेपालीले बिचरा हेर्नुहोस्, नेपालबाट आफ्नो बुवा आमा श्रीमती छोराछोरीलाई त्यागेर छोडेर चाहिँ बिछोडिएर त्यो साउदीको 40-50 डिग्रीको घाममा र त्यो अर्काको काममा चाहिँ गरिरहेका, पसिना बगाइरहेका, थोरै थोरै कमाइराख्नुभएका सम्पूर्ण दाजुभाइको चाहिँ सही ठाउँमा चाहिँ उपयोग होस् त्यो पैसा र यस्तै यस्तै जग्गा किनेर चाहिँ पछि नेपाल फर्काउँदाखेरि, नेपाल आउँदाखेरि चाहिँ त्यो जग्गाले चाहिँ विदेशमा कमाएको भन्दा पनि बेसी आम्दानी दियोस् भन्ने एउटा धारणा हेतुका साथ, एउटा मानवताका साथ हामीले चाहिँ यो जग्गा चाहिँ यहाँनिर प्लानिङ गर्न लागेको हाम्रो चित्र सरलाई। चित्र सर हुनुहुन्छ यहाँनिर है, आज व्यस्त हुनुहुन्छ। चित्र सरको पनि दृश्य हामी देखाउँछौँ र सम्पूर्णले सेयर गरिदिनु होला ताकि पैसा नहुने है, थोरै जागिरमा काम गर्नुहुने सम्पूर्णले चाहिँ यो जग्गा किन्नु सकोस् भन्ने हामी चाहिँ मनसायले हामीले यो काम गरिरहेका छौँ। पक्कै पनि कतिपयको जग्गै छैन, सुकुम्बासी ओइलेनीमा बसिरहेको छ है, उहाँहरूले चाहिँ यो जग्गा किनेर आफ्नो घर बसालोस् भन्ने एउटा मानवताको आधारले हामीले चाहिँ प्लानिङ गर्न लागेका छौँ। पक्कै पनि यो भिडियोलाई मानवताको हैसियतले, मानवताको धर्मले सक्दो विदेश विदेशमा हुनुहुने सम्पूर्णसम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।